हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। तपाईहरू सबैजना सन्चै हुनु, आरामै हुनुहुन्छ होला चाहन्छु। बिहान बिहान भयो। मेरो यो किचन घरभन्दा मेरो उतातिरको कोठाहरूभन्दा यो छुट्टै उ छ, त्यसले गर्दाखेरि अब चाहिँ किचनमा आइसकेँ काम गर्नलाई। अब उतातिर धान हेर्न जान पनि छ। धान पनि अस्तिको पानीले आज कति दिन भइसक्यो पानीले एकदमै के अरे त्यो परेर सबै पल्टाइदिएको छ है। अब किसानीको वर्ष दिनको धान पनि यसरी पल्टेको छ, हेर्न जाँदैछु म, तपाईँहरूलाई पनि देखाउँछु है त। छोराले सफा गर्दैछ भित्र। बाबु, ओ बाबु, म त्यहाँ धान हेरेर आउँछु है, त्यहाँ पल्टेको छ, त्यो धान हेर्न गइरहेको छु साथीहरू। अब तपाईँहरूलाई पनि देखाउँछु मैले। हाम्रो धानहरू सबै पल्टिएको छ, सबै त होइन, केही अलिकति पल्टेको छ, तर त्यही पनि अब धेरै नै जान्छ कि। अब यस्तै हो, किसानीले दुःख गर्छ, सबै कुराको मार पर्छ किसानीलाई है। कहिले अब यी प्राकृतिकले उ गरेको हुन्छ, कहिले किसानीलाई हरेक तर्फबाट मार छ। बुढोले अब यो उ गरेर दुध दुहेर भ्याइसक्नुभयो, दुध दुहेर भ्याइसक्नुभयो बुढोले। म तपाईँहरूलाई देखाउँछु, बिहान बिहानको हो। अब यिनीहरू पराल खाँदैछन्, हेर्दैछन् उताबाट मलाई है। यस्ता छन्। ए उइ कान्छु मुत्दैछ। मेरो हेर्न न धान यत्रो नोक्सान बनाइदिएछ है। यस्तो पसाइसकेछ यो धानहरू। ल यत्रो नोक्सान भएछ यहाँ, यत्रो। ल हेर्नु सबै अब यो धान बिग्रिन्छ यहाँबाट यहाँसम्म यसरी हेर्नु त सब उ भएछ, पल्टेछ। ल हेर्नु सब पल्टेछ, यत्रो जान्छ त यसमा नि कति कुइन्टल जान्छ। अब यो धानहरू त्यति राम्रो हुँदैन, चराले खान्छ यो धानहरू, गाह्रो छ साथीहरू। उतातिर धान, अर्को धान फेरि टाइचिन धान हो यो पनि। यो टाइचिन धान चाहिँ यसरी ऊ भइसकेको छ, पल्टिसकेको छ। अलिक दिनमा यो पाक्ने धान हो यिनीहरू। हेर्नु त यस्तो भइसकेछ। अनि के साथीहरू, यो चाहिँ धैँचा हो, यो धैँचा हो के, यो धैँचा यसको चाहिँ मलको काम गर्छ खेतमा। यो यसपालि मैले यतातिर ल्याएर लगाइदिएको थिएँ यो केरा, उता लगाएको हो, एउटा फलेर खान नपाउने यता लगाइदिएको। हेर्नु न कति धेरै गाँजिएछ, एउटा दुईटा तिन चार पाँच छवटा मूलबाट त यी छ सातवटा भइसक्यो, एउटा मूलको छवटा पलाइसक्यो रहेछ। ल हेर्नु। अनि यो चाहिँ निमको बुटो हो। निमको बुटो लगाउँदा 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 बल्ल एउटा निमको बुटो चाहिँ बल्ल यति राम्रो भएर आयो बल्ल। यो निम पनि चाहिने मान्छेलाई, निमहरू भयो भने धेरै औषधिहरूको काम गर्छ है। बसेछ फोहोरी भएछ यो, फोहोरी चिसो भएर यसलाई ननुहाइदिएको। अब घामहरू आउँदै गऱ्यो भने यिनीहरूलाई नुहाइदिनुपर्छ। दुध पुऱ्याएर आउनुभयो हो।
अनि गाडी त उता लगेर राखेछ त फेरि। हो, को आछ ड्राइभर? बुद्धि आह। ए ल ल, खाना पकाएर राख्ने हो। हो, त्यसो भने तपाईँ रोटी खानु है फेरि, यहाँबाट यसो फलफुलहरू खाएर जानु फेरि है। अब ऊ भइसकेछ, यिनीहरूलाई पराल हालिदिनु भयो। ल ल हालिदिनु। हो, अझ कम भइसकेछ, फेरि कराउँछ, यति हालिदिनु न। ए, एउटा बाख्रा पनि छ साथीहरू यहाँ। आ माउ, ए माउ आऊ। ए यो पराल के अरे, यी यस्तो छ मेरो बाख्रा, एउटा छ, अरू त भइसक्यो, यसको बच्चाहरू कोही मऱ्यो। आज धेरै दिनमा बल्ल फेरि त्यो हाम्रो चाहिँ एउटा यसो गु सोध्ने त्यो हाम्रो गाडी पनि छ भेकमला हो, त्यो चाहिँ आज जाँदैछ काममा। साथीहरू अब यस्तै हो, दुःख सुख हरेक कुराहरू गर्नुपर्छ। अब हामीले त अब सानो पनि भन्दैनौँ, ठुलो पनि भन्दैनौँ, काम सबै किसिमको जे पाए त्यही गर्छौँ है। अब यी त्यहाँ गएको सबै हिलै हिलो भयो मेरो खुट्टा पखाल्दैछु। यहाँ पनि यस्तो छ के साथीहरू, यसरी बाहिर यो धारा यसरी राखेको छु, खुट्टा सुट्टा धुनु, लुगाहरू धुनलाई है। अनि नुहाउनु पर्छ, भित्र चाहिँ नुहाउनु छ, बाहिर त कहिले कहिले त नुहाइन्छ पनि बाहिर पनि, तर भित्र नुहाउँछौँ हामीले चाहिँ है। कहिले कहिले साह्रै गर्मीले अत्ताउँदाखेरि नुहाउँछु। मेरो यो मनी प्लान्ट हेर्नु, त्यहाँ मैले फर्सीको बिउ त्यहाँ लगाएको उम्रिँदैछ, तर यो शङ्खे किराले सबै खाइदिन्छ कि। यहाँ फेरि यो पुदिना लगाएको छु मैले, पुदिना। अनि यो त अब फुल भइहाल्यो। अनि साथी मैले अस्ति नै तपाईँहरूलाई एउटा मैले उसमा हालेको छु होइन, हो त्यो फलेको थियो नि भुइँकटर, त्यो फलेको चाहिँ त्यसलाई हामीले खायौँ। अनि त्यसैको जराबाट फेरि अर्को निस्केछ। तपाईँहरूले पनि नफाल्नु होला है, यसको ऊ चाहिँ काटेर फाल्यो भने यो माथिको पनि काम लाग्छ हो। यस्तो हामीले यहाँकै यो चाहिँ काटेर खायौँ होइन, अब यसकै यसबाट यो फलेछ, अब अर्को वर्षतिर यो पनि फल्छ। हेर्नुहोस्, यस निस्केछ, यसको अर्को वर्ष निस्किन्छ, फेरि फल्छ। गमलामा जस्तो छिटो फल्ने भुइँकटर अरूमा फल्दैन। हेर्नु, बाहिर राख्दाखेरि पनि यसले स्याहार सुसार धेरै पाउँछ अनि फल्छ। मेरो यो चाहिँ पुदिना हो। यो पुदिना एकपटक सबै खायौँ, अनि त्यहाँबाट फेरि यो त्यसको सिजन गयो, फेरि मऱ्यो, फेरि अहिले फेरि यसलाई उम्रिँदैछ, अब पछि खान पाइन्छ। यस्तै छ साथीहरू। अब म एकैछिनमा हजुरहरूसँग कुरा गर्छु, नुहाइधुवाइ गर्नु छ अब है। मेरो ढलेको धानहरू पनि सब देखाएँ तपाईँहरूलाई। अब चाहिँ म नुहाइधुवाइ गर्छु। छोराले काम गर्दैछ, उसले साफसफाइ गर्छ, पूजा गर्छ। म चाहिँ किचनहरू सबै अब यो ढोकाहरू झ्यालहरू सबै खोलेँ यताको किचनको बाहिरपट्टि भएको हुनाले। अब चाहिँ म नुहाइधुवाइ गर्छु, त्यसपछि बल्ल खानाहरू पकाउँछु। आज बुढोलाई खाना पकाउनु परेन मलाई, उनीहरू बाहिरै खाने रे, धेरै काम हुन्छ उनीहरूको, त्यही भएर। अनि आज कति दिन पनि भइसक्यो, मौसम पनि शान्त आनन्दको छ, शीतल छ है। अब बिस्तारै बिस्तारै बिहान चाहिँ गर्मी भयो भने बेलुका बेलुका चाहिँ शीतल हुँदै जान्छ। अब चिसो दिन पनि आइसक्यो साथीहरू। हस् त है त, म अब नुहाइधुवाइ गर्छु, अनि तपाईँहरू पनि गर्नुहोस् है, तपाईँहरू पनि काम सक्नुहोस्, त्यसपछि फेरि कुरा गरौँला हुन्न साथीहरू। हस् साथीहरू, अब यतिखेर मैले चाहिँ नि अब फलफुलहरू काटेर अब छोरालाई दिएँ, मैले खाएँ, रोटीहरू बनाएँ होइन। अब यतातिरको कामहरू सकेँ। अब हिजोको तरकारी थियो, त्यही तरकारी खानेमा गइयो। दुध छँदैछ, बुढोले आज बाहिरै खाने अरे काममा। त्यसले गर्दाखेरि चाहिँ आज मैले धेरै ऊ चाहिँ गरिनँ, दुःख गरिनँ। अनि साथीहरू, आज चाहिँ मौसम पनि एकदमै ऊ छ, तर आज कति दिन भइसक्यो एकदमै घमाइलो घमाइलो हुने है, अनि घमाइलो हुने, पानी पर्ने भइरहेछ कि। अब बाहिरको मौसम यस्तो छ, म देखाइदिन्छु है हजुरहरूलाई। हेर्नुहोस् यस्तो छ बाहिर। अब हाम्रो यहाँ त अब अरू देखाउँला भन्ने छैन, खेत जे जे फल्छ त्यही खेत हो। मौसम गडाङ गुडुङ गरेर यस्तो भइरहेछ। मलाई फेरि यो गडाङ गुडुङ गऱ्यो भने बहुतै डर लाग्छ कि साथीहरू। मैले अब बन्द गरेँ है साथीहरू, अब एकैछिन। बिहानदेखिबाट पानी परेको छ, परेको छ, परेको छ साथीहरू। अन्धकार भएको थियो अघि त, अहिले त अलिअलि कम भएको छ। ल हेर्नुहोस्, यस्तो पानी परेको छ, परेको छ। धान पनि सबै पल्टाइदियो। व्यापार भन्ने नि केही छैन साथीहरू, जे गरे त्यही हुँदैन। यो थलोमा आएर यो उमेरसम्म अनेक गरेर हेरिसकेँ मैले त, खै मलाई नफलेको हो कि के हो। कपडा पसल गरेँ, कोरोना लाग्यो, त्यहाँबाट अहिलेसम्म थलिएको थलिएको छ कपडा पसल पनि। त्यसपछि अब यही ठाउँमा ब्लक उद्योग हुन्छ कि भने त्यो पनि त्यस्तै भयो। अब गाईबाट केही गर्न सकिन्छ कि भनेर गाई पालन पनि गर्दैछु, तर गाई पालन पनि बहुत गाह्रो हुने रहेछ। मान्छे काम गरिदिने नभएपछि गाह्रो हुने रहेछ है। र खेती किसानीबाट पनि मेरो ल यहाँ खेती यति गर्दाखेरि लगभग 70,000 जति खर्च भइसकेको छ। अब त्यो पैसा उठ्न पनि गाह्रो हुन्छ। हेर्नुहोस्, मान्छेले खेती किसानी गरेर केही हुन्छ कि भनेर भन्छन्, तर दुःखैले गर्ने हो यो खेती किसानी भन्ने पनि है। अब किसानीलाई त झन् जताततैबाट मार्छ। अब परार साल चाहिँ हामीले कति 45को दरले सावित्रीको धान चाहिँ पुरानोको 45को क्विन्टलको दरले चाहिँ बेचेको थियौँ है, 4500को दरले। यसपालि त 38को दरले, ल हेर्नुहोस्, 3800को दरले है, त्यस्तो छ। अब ताइचिङ धान तपाईँको चैते धान कति पहिलाको बेच्नेहरूले चाहिँ 4200 क्विन्टलको त्यसरी बेचे, अहिले 38को दरले किन्यो। भनेपछि यो किसानीलाई त गरेर त केही नै हुँदैन, अब दुःखै मात्रै हो किसानीको त। हेर्नुहोस्, अब त्यतिकै खेत बाँझो राख्ने कुरा आउँदैन, अब त्यो पनि गर्नै पर्यो होइन जनतन। अब व्यापार गर्ने भनेको यस्तै हो। अब एउटा अब त्यही हामीले चाहिँ फेरि त्यही एउटा छ, त्यो पनि गरेर हेर्ने भनेर हामीले चाहिँ यो गुको टङ्की चाहिँ हुन्छ सफा गर्ने, त्यो पनि गाडी त्यो भ्याकुम मार्फत चाहिँ तान्ने, सफा गरिदिने हो। त्यो चाहिँ गरेर त्यो पनि अब त्यस्तै छ, एकदम सस्तो खोज्छन्, सस्तो दिन सकिँदैन है। सस्तै हो नि अब, रिङको 300, 400, 350, 400 त अझै दिँदैन, 350 त्यो हेरिकन त्यस्तो खालको हुन्छ है।
त्यो पनि अब छैन। किन भन्दाखेरि जहाँ त्यहीँ अब हाम्रो बानी नै त्यस्तो छ। पहिला हामीले यहाँ ल्याउँदाखेरि चाहिँ यो ठाउँमा आउँदाखेरि कसैको थिएन, त्यतिखेर अलिअलि हुन्थ्यो है। 2-3 वर्ष त भयो, राम्रै कमाइ राम्रै हुन्थ्यो। अहिले त हेर्नुहोस् जहाँ त्यहीँबाट हुँदो रहेछ भन्छन्। अनि मान्छेले अब त्यही त हो, सबैलाई गाह्रो छ। अनि त्यसपछि फेरि यस्तो खालको ट्याङ्कर चाहिँ सबैले बनाउन थाले है सेनिटरीको। अनि यसको कमाइ पनि कम छ। हेर्नुहोस्, के गरेर खाने हो साथीहरू। अब ऋण धन नगरिकन हुँदैन, ऋण धन गरेर खाने हो, गर्ने हो जुनसुकै व्यवसाय पनि। अनि व्यवसायहरू अब यस्तै छ, सबै ओह्रालो लाग्ने भन्दा अरूको छैन, उकालो लाग्दैन। अब बाहिर गएर केही गर्ने हो कि भन्ने अब एउटा सोच पनि गरेको थियो, यी आन्दोलन भइदियो। अब बाहिरको त्यो घर भाडा तिर्दा कति महँगो छ हेर्नुहोस्। अब त्यो कसरी फस्टाउने हो, त्यहाँ गएर पनि गाह्रो छ, बाहिर गएर भाडा लिनेहरूलाई पनि गाह्रो छ। अब यो ठाउँमा बसेर व्यापार गर्छु भन्नेलाई नि गाह्रो छ हेर्नुहोस्। यस्तै हो साथी, अब दुःख सुख अब गर्दैछौँ, थाहा छैन अब कहिलेसम्म के गर्ने हो। मान्छेले अब यति दुःख गर्दाखेरि पनि कोही कोहीले अब सुनाउँछन्, कति नपुगेको हो भन्छन् के, कति नपुगेको, जे पनि गर्ने जे पनि गर्ने भन्छन् के। अब मान्छेलाई पुगेको भए त म त बसेर खान्थेँ नि है। दुःख यो उमेरमा दुःख कसले गर्नु मन लाग्छ र, गर्नु मन लाग्दैन नि होइन र। मजाले गाडीमा घुम्दै एकदमै साइट सिन हेर्दै खाँदै रमाइलो गर्दै हिँड्न मन लाग्छ नि होइन र जसलाई पनि। तर अब त्यस्तो त गर्ने त खै यो कहिले लेखेकै छैन। अब तपाईँहरूको कस्तो छ साथीहरू स्थिति है? म त अब यी मैले तपाईँहरूसँग सेयर गरेँ मेरो भएको समस्या कुराहरू, तिता मिठा कुराहरू सबै सेयर गरेँ। तपाईँहरूको राम्रै रहोस्, राम्रै होस् भन्न चाहन्छु। र मेरो भिडियोलाई मन पराइदिनु भयो भने एक सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा गएर मेरो घर मेरो संसारमा त्यहाँ गएर हेर्नुभयो भने त्यो च्यानलमा त्यहाँबाट सब्सक्राइब गरिदिनु भने मलाई नि एउटा हौसला बढ्छ है। अब यस्तै त हो नि, यो सुख दुःखको एउटा चौतारी हो यो पनि होइन। मैले त्यही भएर नि तपाईँहरूसँग माझमा बसेर आफ्नो मनका कुराहरू, भएका कुराहरू भन्छु, सेयर गर्छु, के कस्ता छन् तपाईँहरूले पनि भन्नुहोस् भनेर मैले चाहिँ यो युट्युब च्यानल खोलेको हो। अब यति भन्न चाहन्छु कि माया गरिदिनु होला तपाईँहरू सबैले, सेयर सब्सक्राइब गरिदिनु होला, त्यति भन्न चाहन्छु साथीहरू। हस् त है त,